मैले भन्न खोजेको
बसेर नभएर हो कि हामीले त कैयौँचोटि चाहिँ आग्रह गरिरहेको हो, होइन?
व्यापारी हाम्रो फर्महरू नवीकरण नगरेको चुनाव गर्ने।
ताला रिन्यू जो छुटेका व्यवसायीहरू हुनुहुन्छ,
यो कुरा हजुरलाई उहाँको माग होइन कि हाम्रो माग के हो भनेपछि कुनै मानिसहरूलाई फाइदा हुन अलि रिन्यू गरेपछि एउटा कुरा मतलब हजुरले बुझ्नु भएन कि उहाँको समस्या होइन कि
ल, ठिक छ। वरिष्ठ उपाध्यक्ष उहाँ हो के? उहाँ वरिष्ठ हो, ऊ महासचिव हो होइन?
समस्या त हाम्रो हो के।
ताला लाउने व्यवसायीले उहाँहरूको मुद्दामा म चाहिँ समर्थन गरेको हो, बुझ्नुभयो?
भनेपछि हजुरहरूले मैले उहाँ देखेँ केही भन्नुहुन्छ, अब हजुरले तिमीहरू अहिलेसम्म यहाँ किन बसेको थियो, के समस्या हो, यो नै चाहिँ आउनु भएको छ, हिँडिदिनु भएको छ यार।
हामीले कि यी व्यवसायीहरूको मुद्दा चाहिँ समाधान हुनुपर्छ भन्ने हिसाबले
अब के
एउटा कुरो सुन्नु, सबैले भोट हाल्ने हो, जस मन छोएर हाल्नु न यार।
होइन।
भोलि नि यता हामी यता हिँड्ने बित्तिकै सबले यता भोट हाल्ने, यता होइन नि त
हो नि, एकदम राइट।
ल तपाईँको भनाइ के छ भन्नु नि त।
दाइ।
ल
आफ्नो दुःखलाई आएको।
मैले विशेष गरेर के भन्न चाहन्छु भने
मैले अस्ति हजुरलाई पनि त बाटा भेटेको थिएँ नि त।
के छ भन्नु, बोल्नु ल।
सम्पूर्ण व्यवसायी साथीहरूलाई, जस्तो यहाँ सुन्नु न, हाम्रो विधानमा सुर्खेत उद्योग वाणिज्य सङ्घको विधानमा लगातार 2 वर्ष तपाईँको नवीकरण नगरेको फर्मलाई निष्क्रिय चाहिँ राख्ने विधान र व्यवस्था छ।
हो, अघि नै कुरा गरिसकिन्छ त, मैले बोलाउनु पठाएँ कि भोलि माथि झन् कुरा
अहिलेको समस्या त्यही हो। सुर्खेत उद्योग वाणिज्य सङ्घले बारम्बार सूचना मार्फत व्यवसायी साथीहरूलाई नवीकरण गर्न आउनुहोस्, नवीकरण गर्न आउनुहोस्, नवीकरण गर्न आउनुहोस् गऱ्यौँ। माइकिङबाट भन्यौँ, पत्र पत्रिका निकाल्यौँ, सुर्खेत उद्योग वाणिज्य सङ्घको आफ्नो पेजमा निकाल्यौँ, सम्पूर्ण गर्ने प्रक्रिया र घर दैलो कार्यक्रमसम्म हामीले गऱ्यौँ, सबै कहाँ पुग्यौँ र व्यवसायी जति व्यवसायी आउनुभयो उहाँहरूले नवीकरण गराउनु भयो। 2 वर्ष पछाडि जुन चाहिँ आउनु भएन उहाँहरूको चाहिँ तपाईँको कस्तो भइदियो भने नवीकरण नहुने नयाँ सदस्यको प्रक्रियाबाट जान मिल्ने स्थिति हाम्रो विधानमा भएको कारणले अहिले पनि नयाँ सदस्यता उहाँहरूले लिन सक्नुहुन्छ। तर सदस्यता नवीकरणमा त्यो विधानले व्यवस्था नगरेको कारणले हामी चाहिँ संस्थालाई ड्राइभ गर्ने विधानले हो, हामीले होइन। विधान त हामी जाने हो अगाडि, संस्थाले चाहिँ विधानले ड्राइभ गर्दै गर्दा हामीलाई त्यो अधिकार चाहिँ विधानले दिएन। नदिइसके पछाडि चाहिँ यो चाहिँ तपाईँको व्यवसायी साथीहरू नवीकरण नहुनु भएको। तर कस्तो छ भने कोही कोही साथी व्यवसायी साथीहरू भएको स्थिति छ भने यहीँ नजिकैका भएका साथीहरूले पनि त्यो चाहिँ सूचनालाई चाहिँ त्यो प्रभाव नगर्दाखेरि हो उद्योग वाणिज्य सङ्घ त हाम्रो संस्था हो, विधान त विधानमा के त्यस्तो व्यवस्था चाहिँ विधानले के हुन्छ र भन्ने एउटा हेलचेक्र्याइँको हिसाबले जाँदाखेरि यो स्थितिको सिर्जना भएको छ। त्यो विधानले व्यवस्था नगरिकन हाम्रो कार्य समितिले केही पनि गर्न सक्दैन। विधान संशोधनको विषयमा आयो, नआइसके पछाडि अहिले एकाएक जब यो चुनावको चाहिँ घोषणा भयो त्यस पछाडि यो आयो कि चुनावमा धेरै साथीहरू चाहिँ अब बाहिर छुट्नुभयो होला, त्यो हामीलाई पनि दुःख लागिरहेछ। विधानले गरेको व्यवस्थामा हामीले केही पनि गर्न नसक्ने र यो हामीलाई पनि दुःख लागिरहेछ व्यवसाय छुटेकोमा। तर अहिले पनि कसरी चाहिँ तपाईँको चाहिँ सदस्यलाई चाहिँ संस्थाले चाहिँ सदस्यता लिनको लागि वञ्चित गरेको छैन कि खालि नवीकरण भएर चुनावी प्रक्रियामा चाहिँ भाग लिन नपाउने मात्रै हो। उहाँहरूले 365 दिनपछि फेरि अर्को वर्ष पाउनुहुन्छ। एउटा त्यति मात्रै इस्यु हो, अरू यहाँ केही पनि छैन। संस्था विधानले ड्राइभ गर्ने हो। गते चैते दसैँ हो। अहिले नेपाल सरकारले चैते दसैँमा बिदा दिने प्रचलन गरेको छैन, अफिसहरू सबै खुला हुन्छन्। तर त्यो दिन शनिबार हाम्रो सुर्खेत उद्योग वाणिज्य सङ्घमा प्राय चाहिँ तपाईँको चुनावी प्रक्रियामा जाँदा सरकारी अफिसर कर्मचारीहरूलाई हामीले धेरै युज गर्ने गर्छौँ, उहाँलाई बिदाको समय चाहिन्छ। त्यही कारणले हामीले शनिबार पारेर चाहिँ यो गरेको हो। तर चैते दसैँ चाहिँ एउटा चाहिँ मैले भनिसकेँ नि, चैते दसैँ हामीले मनाउनु त मनाउँछौँ, जस्तो हामीले अर्को चाहिँ जुन एउटा ठुलो हाम्रो बडा दसैँ छ त्यही किसिमले नमनाउने र बिहान साँझ एउटा साँझ बिहानमा टिका लाएर निस्किने प्रक्रियामा भएको कारणले गर्दाखेरि यो चैते दसैँमा शनिबार परेको कारणले बिदा पनि हुने, सबैजना आउन सक्नुहुन्छ। तर त्यो हिसाबले चाहिँ यो हुन गएको हो।
सुनेर तपाईँले चाहिँ विवाद गर्नुभएको छ, होइन?
तपाईँ तपाईँ कुरा होइन, मेरो कुरा सुने, तपाईँ वरिष्ठ उपाध्यक्ष बन्ने अनि ताला लाउन आउने उहाँलाई भन्न दिनु पर्यो नि त।
मेरो कुरा पनि सुन्नु न, तपाईँले एउटाको कुरा सुनेर चाहिँ अनि उ गर्ने हो। मेरो कुरा सुन्नुहोस् न पहिले, मेरो कुरा सुन्नुहोस् क्या पहिले, पहिले मेरो कुरा सुन्नुहोस् क्या तपाईँ, होइन?
भन्नुहोस्, तपाईँ भन्नु नि त, ल के ल तपाईँ भन्नु नि त, ल भन्नु नि त, ल भन्नु।
यता हेर्नु,
म व्यापारी हो, तपाईँ किन उद्योग वाणिज्यमा ताला लाउने?
यता हेर्नु, यता हेर्नु, मेरो कुरा होइन। यो विषयमा उहाँले भनेका गलत कुराको त मैले जवाब दिनुपर्छ नि त।
होइन
उहाँले भनेका कुराहरूको मैले जवाब दिनुपर्छ।
होइन होइन,
तपाईँले एकतर्फी कुरा सुनेर मेरै नसुनेर अनि तपाईँले चाहिँ अनि सुने भन्ने हुन्छ।
ल ए खै यस्तो गरौँ त, ल सुन, ल भन्नु, वरिष्ठ उपाध्यक्ष ल बोल्नु, किन बोल्नु पर्यो?
ल ल ल ल ल, यता हेर्नु,
ल बोल्नु, बोल्ने भयो बोल्न नपाउने उहाँले।
म बोल्छु।
कारणले हामी निर्वाचित भइसकेपछि हामी कहाँ कोभिड आयो। कोभिडमा हरेक व्यवसायहरू चाहिँ एकदमै दयनीय अवस्थामा चाहिँ रहेको अवस्था थियो र त्यही कोभिडका कारणले हामीले साधारण सभा चाहिँ 3 वर्ष चाहिँ गऱ्यौँ होइन। साधारण सभा 3 वर्ष गर्दै गर्दाखेरि यो व्यवसायीहरूको मुद्दा निवेदनहरू चाहिँ समयमा आएको थिएन। विधान संशोधन समितिको संयोजक म हो, महासचिव सचिवालय हेर्ने मान्छे महासचिव र कोषाध्यक्ष जो प्रत्यक्ष सचिवालयको चाहिँ मेन व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू हुँदै गर्दाखेरि अहिले पुरानो व्यवसायीहरू लगभग 4500को व्यवसायीमा 600-700 मात्रै पुरानो चाहिँ नवीकरण भयो। अरू धेरै व्यवसायीहरू छुट्नु भएको छ र अहिले थपिएको चाहिँ 1400-1500 व्यवसायी नयाँ दर्ता हुनुभएको व्यवसायी हो।
एउटा कुरो सुन्नुहोस् न, मलाई आमाको सुन्नु है। एउटा।